जय मसीह, नमस्कार र गुड इभिनिङ यहाँहरू सबैजनालाई र विशेष गरी परमेश्वरलाई धन्यवाद। हामी आज बिहानदेखि अहिलेसम्म एकदम सुरक्षित छौँ। तपाईँहरू पनि एकदम सुरक्षित हुनुहुन्छ भन्ने म आशा गर्दछु र विशेष गरी परमेश्वरलाई धन्यवाद। र यो समयमा चाहिँ म मत्ती 27 अध्यायलाई पढ्न गइरहेको छु। हामीले चाहिँ बाइबल पढ्नुपर्छ र सुन्नु पनि पर्छ है। र तपाईँहरूले लाइक कमेन्ट पनि गरिदिनु होला प्लिज भन्न चाहन्छु यहाँहरू सबैजनालाई। र जतिजनाले सुन्नुहुनेछ तपाईँहरूको औँलाको यसो औँला चलाइदिनु भयो भने एक दुईचोटि होइन, आमेन भनेर लेखिदिनु भयो भने मेरो पनि युट्युबमा चाहिँ ग्रो हुनेछ। अनि सुन्नुभयो भने तपाईँहरू पनि के त परमेश्वरको वचन हो, सुनेर आशिष हुनुहुनेछ भन्ने आशा गर्दछु। र यहाँ शीर्षकमा लेखिएको छ यहुदा इस्करियोतको मृत्यु भनेर शीर्षकमा लेखिएको छ। म पढ्नेछु एकदेखि। बिहान सबेरै सबै मुख्य पुजारीहरू र जनताका धर्मगुरुहरूले येशूलाई मृत्युदण्ड दिन भनी उहाँको विरुद्धमा सल्लाह गरे। अनि तिनीहरूले उहाँलाई बाँधेर लगे र हाकिम र पिलातस कहाँ सुम्पिदिए। तब उहाँलाई पक्राइदिने यहुदाले उहाँमाथि दण्ड आज्ञा भएको देखिकन पछुतो गर्यो र मुख्य पुजारीहरू र धर्मगुरुहरूलाई चाँदीका 30 सिक्का फिर्ता दिन ल्यायो र भन्यो, मैले निर्दोष मानिसलाई धोका दिएर पाप गरेको छु। तर तिनीहरूले भने, हामीलाई के मतलब, त आफै जान। तब चाँदीका ती सिक्काहरू मन्दिरमा फ्याँकेर त्यो गयो र त्यसले झुन्डेर आत्महत्या गर्यो। तर मुख्य पुजारीहरूले चाँदीका ती सिक्काहरू लिएर भने, ढुकुटीमा यो राख्न उचित छैन, किनकि यो रगतको मोल हो। तिनीहरूले आपसमा सल्लाह गरेर त्यसलाई पैसाले परदेशीहरू दफन गर्ने कुमालेको जमिन किने। त्यसै कारण त्यो जमिन आजसम्म पनि रगतको जमिन कहलाइन्छ। तब यर्मिया अगमवक्ताले भनेको कुरा पुरा भयो। तिनीहरूले चाँदीका ती सिक्का लिएर त्यस मूल्यको रूपमा जुन मूल्य इजरायलका छोराहरूले तीमाथि तोकेका थिए र परमप्रभुले मलाई आदेश दिनुभए अनुसार कुमालेको जमिनको निम्ति तिनीहरूले दिए। येशू हाकिमको सामुन्ने उभिनु भएको र तिनले येशूलाई सोधे, के तिमी यहुदीहरूका राजा हौ? येशूले भन्नुभयो, तपाईँ नै त्यसो भन्नुहुन्छ। अनि मुख्य पुजारीहरू र धर्मगुरुहरूले उहाँमाथि दोष लगाए, तर उहाँले केही जवाफ दिनु भएन। तब पिलातसले उहाँलाई भने, तिम्रो विरुद्धमा तिनीहरूले अनेकौं कुराहरूको गवाही दिँदैछन्, के तिमी सुन्दैनौ? तर उहाँले तिनीहरूलाई एउटै अभियोगको पनि जवाफ दिनु भएन। हाकिम पनि यस कुरामा साह्रै छक्क परे। निस्तार चाडमा भिडले चाहे बमोजिम हाकिमले एकजना कैदी छोडिदिने प्रथा गरे। त्यस बेला बारनाबास नाउँ भएको एकजना कुख्यात कैदी थिए। तब मानिसहरू भेला भए। पिलातसले तिनीहरूलाई सोधे, तिमीहरू के चाहन्छौ? म तिमीहरूका निम्ति कसलाई छोडिदिउँ? बारनाबास कि ख्रीष्ट भनिने येशूलाई? किनभने तिनीहरूले येशूलाई डाहाले नै सुम्पिदिएका हुन् भनी तिनलाई थाहा थियो। तब न्याय आसनमा बसिरहेको बेलामा तिनकी पत्नीले यसो भनी र खबर पठाइन्, त्यस निर्दोष मानिसलाई केही नगर्नुहोस्, किनकि आज सपनामा तिनको कारणले मैले धेरै दुःख भोगेकी छु। तर मुख्य पुजारीहरू र धर्मगुरुहरूले बारनाबासलाई छोडिदिने र येशूलाई मृत्युदण्ड दिने माग गर्न भनी मानिसहरूलाई सुनाए। हाकिमले फेरि तिनीहरूलाई सोधे, यी दुवैमा कुन चाहिँलाई म तिमीहरूका निम्ति मुक्त गरिदिउँ भन्ने तिमीहरू चाहन्छौ? तिनीहरूले भने, बारनाबासलाई। पिलातसले तिनीहरूलाई भने, तब ख्रीष्ट भनिने येशूलाई चाहिँ म के गरौँ त? तिनीहरू सबैले जवाफ दिए, यो क्रुसमा टाँगियोस्। तिनले भने, किन? तिनले के अपराध गरेका छन् र? तर तिनीहरू अझ बढी यसो भन्दै चिच्याए, त्यो क्रुसमा टाँगियोस्। तर केही सिप नलागेको देखेर अरू खैलाबैला मचिन्छ भन्ने डरले पिलातसले पानी लिई भिडको सामु आफ्ना हात धोएर भने, तिमी आफै जान, म यस मानिसको रगतदेखि निर्दोष छु। सबै मानिसहरूले जवाफ दिए, उसको रगत हामीहरू र हामीहरूका सन्तानमाथि परोस्। तब तिनले तिनीहरूका निम्ति बारब्बासलाई छोडिदिए र येशूलाई कोर्रा लगाएर क्रुसमा टाँग्नलाई सुम्पिदिए। यहाँ शीर्षक छ येशूको अपमान। तब हाकिमका सिपाहीहरूले येशूलाई महलमा लगे र जम्मै पल्टनलाई उहाँको सामु भेला गराए र तिनीहरूले उहाँको वस्त्र फुकालेर उहाँलाई लाल वस्त्र लगाइदिए। तिनीहरूले काँडाको मुकुट गाँथेर उहाँको शिरमा लगाइदिए र उहाँको दाहिने हातमा निगालो दिए र उहाँको सामु घुँडा टेकेर उहाँलाई यसो भन्दै उहाँको गिल्ला गरे, हे यहूदीका राजा, प्रणाम। तिनीहरूले उहाँलाई थुके र त्यो निगालो लिएर उहाँको शिरमा हिर्काए। उहाँको गिल्ला गरिसकेपछि तिनीहरूले त्यो वस्त्र फुकालिदिए र उहाँको आफ्नै वस्त्र लगाइदिए र उहाँलाई क्रुसमा झुन्ड्याउन लगे। क्रुसमा येशू शीर्षक छ। जाँदा जाँदै तिनीहरूले सिमोन नाउँ भएको कुरेनीको एक जना मानिसलाई भेटाए र तिनीहरूले त्यसलाई उहाँको क्रुस बोक्न कर लाए। जब तिनीहरू गलगथा भन्ने ठाउँमा आइपुगे, जसलाई खोपडीको स्थान भनिन्छ, तब तिनीहरूले उहाँलाई पित्त मिसाएको दाखमद्य पिउन दिए र तर उहाँले चाखेर त्यो पिउन चाहनु भएन। तिनीहरूले उहाँलाई क्रुसमा टाँगेपछि चिट्ठा हालेर उहाँका वस्त्र आपसमा बाँडे। तब त्यहाँ बसेर तिनीहरूले उहाँलाई पहरा दिन लागे। येशू यहूदीहरूको राजा भन्ने उहाँको विरुद्धको दोष पत्र तिनीहरूले उहाँको शिरदेखि मास्तिर टाँसिदिए र उहाँसँग दुई जना डाकुहरू क्रुसमा झुन्ड्याएका थिए, एउटा उहाँको दाहिनेपट्टि र अर्को देब्रेपट्टि। त्यसबाट आउने जानेहरूले आफ्नो आफ्नो मुन्टो हल्लाएर उहाँको गिल्ला गरे र भने, ए मन्दिर भत्काउने र 3 दिनमा निर्माण गर्ने, आफैलाई बचा र परमेश्वरको पुत्र होस् भने क्रुसमा ओर्लेर तल आइज। मुख्य पुजारीहरूले पनि शास्त्रीहरू र धर्मगुरुहरूका सँगसँगै उहाँको गिल्ला गर्दै भने, यसले अरूहरूलाई त बचायो, आफूलाई चाहिँ बचाउन सक्दैन। यो इजरायलको राजा हो, अहिले क्रुसबाट तल ओर्लेर जाओस् र हामी यसलाई विश्वास गर्नेछौँ। यसले परमेश्वरमा भरोसा राख्छ। परमेश्वरले यसलाई चाहनुहुन्छ भने उहाँले यसलाई अहिले छुटकारा दिउन्, किनकि यसले म परमेश्वरको पुत्र हुँ भनी भन्थ्यो। अनि उहाँसँग क्रुसमा झुन्डाइएका ती डाकुहरूले पनि त्यही किसिमले उहाँको अपमान गरे। येशूको मृत्यु। तब मध्यान्तरदेखि 3 बजेसम्म सारा देशमा अन्धकार भयो। 3 बजेतिर येशू यसो भनेर ठूलो स्वरले कराउनुभयो, योएल इलोही इलोही लामा सबखदनी, र अर्थात् हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? त्यहाँ उभिएकाहरूमध्ये कतिजनाले यो सुनेर भने, यस मानिसले एलियालाई बोलाउँदैछ। तिनीहरूमध्ये एकजनाले झट्टै दगुरेर गई एउटा स्पन्ज लिएर सिक्कामा चोपेर निगालोमा राखी उहाँलाई पिउन दियो। तर बाँकीले भने, हेरौँ कतै एलिया यिनलाई बचाउन आउँछन् कि? तब येशूले फेरि ठूलो स्वरले कराउनुभयो र आफ्नो आत्मा त्याग्नुभयो। त्यसै घडी मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म दुई भाग भएर च्यातियो र जमिन काम्न लाग्यो र चट्टानहरू फुटे, चट्टानहरू उघारिए र सुतिरहेका सबै सन्तहरूका मृत शरीर जीवित भई उठे र तिनीहरू चिहानहरूबाट निस्के र मृतकहरूबाट येशूको पुनरुत्थान भएपछि तिनीहरू पवित्र सहरहरूमा प्रवेश गरेर धेरै धेरैकहाँ देखा परे। जब कतान र तिनीहरूसँग येशूलाई रुनेहरूले भूकम्प र त्यहाँ भइरहेका घटना देखे, तब यति भयभीत भएर तिनीहरूले यसो भने, साँच्चै यिनी परमेश्वरका पुत्र रहेछन्। यहाँ गालीलबाट आएका धेरै स्त्रीहरू पनि थिए। तिनीहरूले टाढाबाट यी सबै हेरिरहेका थिए। तिनीहरू उहाँको सेवा अटल गर्दै गालीलबाट येशूको पछि पछि आइरहेका थिए। तिनीहरूमध्ये मरियम मग्दलिनी र याकुब र योसेफकी आमा मरियम र जब्दियाका छोराहरूकी आमा थिइन्। येशूको दफन। साँझ परेपछि, शीर्षक छ येशूको दफन। साँझ परेपछि अरिमाथियाका योसेफ नाउँ भएका एक जना धनी मानिस आए। तिनी स्वयं येशूका चेला थिए। तिनले पिलातसकहाँ गएर येशूको मृत शरीर मागे र पिलातसले सो तिनलाई दिन हुकुम गरे। योसेफले मृत शरीर लिएर सफा सफा मलमलको कपडाले बेरे र तिनले चट्टानमा खोपेर बनाएका आफ्नै नयाँ चिहानमा त्यो राखे र चिहानको मुखमा एउटा ढुङ्गा गुडाइदिए र तिनी गए। गएर चिहानको सामुन्ने मरियम र मग्दलिनी र अर्की मरियम पनि बसिरहेका थिए। चिहानमा पहरादार। भोलिपल्ट अर्थात् तयारीको दिनको भोलिपल्ट मुख्य पुजारीहरू र फरिसीहरू पिलातसकहाँ भेला भए र भने, हजुर, हामीलाई याद छ कि त्यस ठगाहाले जिउँदो छँदा 3 दिनपछि म फेरि उठ्नेछु भनेको थियो। यसकारण तेस्रो दिनसम्म त्यो चिहान सुरक्षित राख्नलाई हुकुम गर्नुहोस्, नत्र त त्यसका चेलाहरूले आएर त्यो चोरेर लैजालान् र त्यो त मरेकाबाट जीवित भई उठ्यो भनी मानिसहरूलाई भन्नेछन् र त्यो पछिल्लो धोका र पहिलोभन्दा अझ नराम्रो हुनेछ। पिलातसले तिनलाई भने, तिमीहरूको आफ्नै पहरा छँदैछ, जाओ, तिमीहरूले सकेसम्म सुरक्षित राख। तब तिनीहरूले गएर ढुङ्गामा मोहरा लाए र पहरेदारहरू खटाए र चिहान सुरक्षित राखे। आमेन। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। यहाँनिर येशू ख्रीष्टको एउटा जीवनी, उहाँको जीवनमा भएको घटनाहरू हामी पाउँदछौँ। अनि त्यो हेर्दै गर्दाखेरि हामीलाई एकदम दुःख लाग्दछ होइन, हाम्रो लागि उहाँ मर्नु भएको हो। अनि त्यो समयमा मानिसहरूले उहाँलाई विश्वास गरेका थिएनन्। अनि अहिले पनि कति मानिसहरूले उहाँलाई विश्वास गरेका छैनन् होइन। तर अनन्त जीवन चाहिँ उहाँलाई जसले विश्वास गर्छ, उहाँले त्यति दुःख भोग्नु भएको छ, आफूलाई धेरै गिल्लाहरू सहेर होइन, कोराहरू 39 कोराहरू सहेर उहाँ चाहिँ मृत्युमा पुग्दै गर्दाखेरि किन पुग्नुभयो त भनेर तपाईँलाई हामीलाई प्रश्न गर्नुपर्ने हुन्छ, प्रश्न आउँछ होइन। तर तपाईँ र हाम्रो लागि उहाँ चाहिँ जीवित भई उठ्नु भएको छ। अनि परमेश्वरलाई महिमा भएको होस्। आज तपाईँ र हामी उहाँले बहुमूल्य समय बिताएर अनि हामीलाई त्यो रगतहरू बगाउनु भएको छ कलवारी क्रुसमा। अनि फेरि उहाँ 3 दिनपछि बौरी उठ्नु भएको कुराहरू हामी पाउँदछौँ। र विशेष गरी परमेश्वरलाई धन्यवाद र यहाँ सबैजनालाई जय मसीह, सबैजनालाई जय मसीह।